सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो लोकसेवा अनलाइन तयारी युट्युब च्यानलमा। यस च्यानलमा तपाईँ धेरै विद्यार्थीहरूले हाम्रो भिडियो हेरिरहेछन् र धेरैले मन पराइ पनि रहेछन् है। अब आजको हाम्रो जुन चाहिँ एकदम महत्त्वपूर्ण, अब सधैँको भिडियो त महत्त्वपूर्ण, तर अबदेखि आइन्दादेखि आएको क्वेसन पेपर एकदम महत्त्वपूर्ण। तपाईँले यति क्वेसन पेपरबाट पनि नाम निस्कन सक्छ है। तपाईँलाई किन भन्नु होला, हामीले सबै राइटरको समावेश भएर र सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएका हुन्छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला, अल्छी नमानेर। जो जसलाई नाम निकाल्न मन छ भने भिडियो अन्तिमसम्म हेर्छ, नत्र त्यस्तै हो है। जुन चाहिँ हाम्रो अब कति मङ्सिर 20 गते हाम्रो के हुनु गइरहेछ, निम्न माध्यमिक अथवा माविक के निम्न माध्यमिक अथवा निमाविक हाम्रो के हुनु लागेछ, टिचिङ लाइसेन्स यानि कि अध्यापन अनुमति पत्र यानि कि शिक्षक लाइसेन्सको हामीले अब लाइसेन्स निकाल्न गइरहेछौँ। सेट भनेको ABCD जे पनि हुन्छ, समय भनेको यो अब सधैँ जनाउनु परेन, वस्तुगत प्रश्न हुन्छ है यसमा। अब यसमा भने अर्को कुरा, यसमा नेगेटिभ मार्क्स हुँदैन मेन कुरा। अब प्रवेशपत्र तपाईँको अब यही 10-12 गतेतिर आउँछ, म तपाईँले भिडियोमा भन्ने नै छु हो कि न, प्रवेशपत्र कहिले आउँछ, कसरी निकाल्ने भन्ने। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको जुन तपाईँको अब कहाँ कहाँ तोके छ, सेन्टर कहाँ पुग्छ त्यो पनि हामी भन्ने नै छौँ हो कि न। र अर्को मेन कुरा भनेको OMR seat, OMR seat कसरी भर्ने कुरा हामीले video question paper OMR sheet site ल्याउने छौँ है। त्यसैले सधैँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुले केही आगामी नयाँ नयाँ भिडियो हजुरको सामने सर्वप्रथम आउनेछ, यानि कि सबभन्दा छिटो र पहिलो आउनेछ है। प्रश्न नम्बर 1 मा हामी 2-3 चोटि पढेर रिपिट गरेर क्वेसन पढ्छौँ, त भिडियो अन्तिमसम्म हेरिदिनु होला है। लास्टमा आइक्यू पनि छन्, आइक्यू पनि राम्रोसित हेर्नु होला। यसमा चाहिँ अब तपाईँको प्रश्न नम्बर 1 मा ध्यान दिएर हेर्नु होला। प्रत्येक बालबालिकालाई जुन चाहिँ प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास, जुन चाहिँ प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, जुन चाहिँ बाल सहभागिताको हक हुनेछ भन्ने कुरा वर्तमान संविधानको कुन मौलिक हकमा छ भनेको छ है। कुन मौलिक हकमा होला भन्नुहोस् त। जुनमा चाहिँ एमा छ शिक्षा सम्बन्धी हक, बीमा छ बालबालिका सम्बन्धी हक, सीमा छ समानताको हक, डीमा छ स्वतन्त्रताको हक भनेको छ। अब हाम्रो चाहिँ बालबालिकाकै हकमा पर्छ है, जुन चाहिँ प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भने चाहिँ हाम्रो बालबालिका सम्बन्धी हकमा पर्नेछ है। अर्को 2 नम्बरमा यो क्वेसन हल्का डाउट छ, 2 नम्बरको हेर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगका अध्यक्षको है, जुन चाहिँ शिक्षक सेवा आयोगका अध्यक्षको विधा र काज कसले स्वीकृत गर्ने व्यवस्था छ भने चाहिँ एमा शिक्षा मन्त्री, बीमा शिक्षा सचिव, सीमा आयोगको निर्णयबाट र डीमा अध्यक्ष आफैले भने चाहिँ यसको राइट एन्सर अध्यक्ष आफैले हुन्छ। के को हुन्छ? अध्यक्ष आफैले हुन्छ है। त्यसपछि हामी अब कतिमा छौँ? 3 मा छौँ है। 3 मा विद्यालयका प्रधानाध्यापकलाई नसिहत दिने र तलब वृद्धि रोक्का गर्ने अधिकार कसलाई रहेको छ भनेछ। एमा शिक्षा शाखा, बीमा शिक्षा विकास तथा समायन एकाइ प्रमुख, सीमा विद्यालय व्यवस्थापन समिति र डीमा शिक्षा अभिभावक सङ्घ भनेको छ। के होला भन्नुहोस् त्यसको राइट एन्सर? यसको रहेको छ विद्यालय व्यवस्थापन समिति हुन्छ है। हुन्छ हुन्न, गलत। यो चाहिँ के हुन्छ? शिक्षा विकास तथा समायन एकाइको प्रमुखलाई हुन्छ है। प्रश्न नम्बर 4 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र नपर्ने कुन हो भनेछ। क्वेसन त्यही मैले धेरैचोटि हेर्नु भनिरहेको छु, हो या होइन भनेर सोच्नु। जुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र नपर्ने कुन हो भनेछ। एमा विद्यालयको नामाकरण, बीमा छ गाभिएका वा बन्द भएका गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, सीमा अनिवार्य तथा निःशुल्क माध्यमिक शिक्षा, डीमा निःशुल्क शिक्षा विद्यालयको प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन भनेछ। अब यसको चाहिँ होइन भन्ने कुन हो? हाम्रो सीको हुन्छ। सीको किन हुन्छ भने अनिवार्य चाहिँ तपाईँको माध्यमिक शिक्षामा हो, तर निःशुल्क चाहिँ हुँदैन है। तर अनिवार्य भनेर सोधेर आयो भने ठिक छ, तर निःशुल्क भनेर माध्यमिक शिक्षामा हुँदैन है। अनिवार्य र निःशुल्क माध्यमिक शिक्षा दिँदैन, अनिवार्य चाहिँ हो तर निःशुल्क भन्ने चाहिँ हुँदैन है। प्रश्न नम्बर हाम्रो चाहिँ 5 मा ध्यान दिएर हेर्नु होला। लैङ्गिक भेदभाव भन्नाले के बुझिन्छ? जुन चाहिँ हाम्रो लैङ्गिक भेदभाव भनेर भन्नाले के बुझिन्छ? एमा महिला र पुरुषमा कायम हुने भेदभाव, महिला वा पुरुष भनेर कायम हुने भेदभाव। बीमा छ महिला र पुरुष बीच हुने सामाजिक भिन्नता, सीमा छ सामाजिक रूपमा भेदभाव गरिनु, डीमा छ स्त्री र पुरुष बीचको प्राकृतिक वा जैविक भिन्नता भनेको छ। के होला यसको राइट भन्नु त?
यसको राइट एन्सर रहेको छ तपाईँलाई के हुन सक्छ? महिला र पुरुषबीच हुने सामाजिक भिन्नता। जुन चाहिँ महिला र पुरुषबीच चाहिँ हाम्रो के हुन्छ? सामाजिक भिन्नता हुन्छ है। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नुहोला। गाउँ वा नगर वा भनेको गाउँ अथवा नगर शिक्षा समितिमा गाउँ सभा वा नगर सभाका सदस्यहरू मध्येबाट कतिजना महिलाको प्रतिनिधित्व हुने व्यवस्था छ भनेको छ। कतिजना होला? एकजना, दुईजना, तिनजना, चारजना भनेको छ। यसको राइट एन्सर कतिजना हो? एकजना हुन्छ है। प्रश्न नम्बर 7 मा नेपालमा खुल्ला विश्वविद्यालयको कुलपति को रहने व्यवस्था छ भनेको छ। एमा राष्ट्रपति, बीमा शिक्षा मन्त्री, बीमा शिक्षा मन्त्री, सीमा प्रधानमन्त्री, डीमा शिक्षा सचिव भनेको छ। सचिव भने यसको राइट एन्सर के होला 7 को भन्नु त के हुन सक्छ? यसको चाहिँ शिक्षा मन्त्री हो है। प्रश्न नम्बर 8 मा तलका मध्ये सिकाइको उदाहरण कुन हो? जुन चाहिँ सिकाइको उदाहरण कुन होला त तलका मध्ये? ल भन्नुहोस् त, सिकाइको उदाहरण तलका मध्ये कुन होला भनेर सोधेछ। पूजा गर्नु, के गर्नु अरे? पूजा गर्नु, माछा पौडिनु, चट्याङ पर्दा झस्कनु र चरा उड्नु भनेको छ। यो उदाहरण चाहिँ हाम्रो पूजा गर्नु हो है। प्रश्न नम्बर 9 मा यो चाहिँ धेरैचोटि सोधेको स्वास्थ्यको क्वेसन है। पूर्व बाल्यावस्थामा देखा पर्ने शारीरिक सङ्कट मध्ये दिएका कुन पर्दैन भनेको छ। हाम्रो चाहिँ जुन चाहिँ पूर्व बाल्यावस्थामा चाहिँ तल दिएका मध्ये शरीरमा चाहिँ कुन सङ्कट चाहिँ पर्दैन कि अरू शरीरमा पर्छ? हाम्रो मोटापन पर्छ कि पर्दैन? पर्छ, किनकि हाम्रो मोटापन मोटाने घटाउने पूर्व बाल्यावस्थामा भइहाल्छ नि। शारीरिक कमजोरी पनि अवश्य पर्छ, बिरामीपन त झन् पर्ने नै भइगयो, तर दुर्घटना भन्ने के पर्दैन? पर्दैन है। मैले तपाईँलाई अस्ति नै भनेको छु, जुन 32वटा सेट लग्नुभयो नि त उहाँहरू पढ्दै गर्नुहोस् है। तपाईँ यति भएर बस्नु, 32 सेटमा मैले अब 5वटा नयाँ सेट आएको छन् जुन चाहिँ एकदम महत्त्वपूर्ण छन्, हो कि एकदम भिआइपी एकदम धेरै महत्त्वपूर्ण सेटहरू बनेको छ। अनि एउटा आइक्यू सेट छ, हो कि? तपाईँले यति पढ्यो भने तपाईँको 100% तपाईँलाई लाइसेन्स निकाल्न कसैलाई रोक्दैन, सफल हुनुहुन्छ है। 100% तपाईँले लाइसेन्स निकाल्न कसैले रोक्दैन। मैले योभन्दा पहिला जम्मा 30वटा सेट दिइकन त के माध्यमिकले लाइसेन्स निकाले, 100% माध्यमिकले त लाइसेन्स निकाले जम्मा 30 सेटमा। तपाईँलाई त यति इजी र यस्तो महत्त्वपूर्ण सेट दिँदैछु जुन चाहिँ जम्मा कति आरएस 1200 मा तपाईँको सपना पुरा हुन सक्छ, लाइसेन्स निकाल्ने सपना है। तपाईँले 1200 रुपियाँ लाग्छ, तपाईँले धेरै लग्नुभयो, 300-400 विद्यार्थीभन्दा बढी लगिहाल्नुभयो, को को छुट्नु भएको छ उहाँहरूले लिन सक्नुहुन्छ है। नम्बर रहेको छ 9769443570 70मा वाट्सएपमा म्यासेज गर्न नभुल्नुहोला। र अहिले चाहिँ कति 20-25 जनाले मात्रै इक्जाम लिङ्क लगिरहेछन्, इक्जाम लिङ्क लगिरहेछन्। इक्जाम लिङ्कमा सबै विद्यार्थी फेल भइरहेछन् है। किन फेल हुनुहुन्छ त? इक्जाम लिङ्क लग्नुहोस्, इक्जाम दिनुहोस्। तपाईँ यदि इक्जाम पछि पछुतो लाग्नु समयमै तपाईँ आफ्नो ख्याल गर्नु, इक्जाम प्र्याक्टिस गर्नुहोस्। हामीले 40वटा इक्जाम लिङ्क बनाइसकेका छौँ। तपाईँले जतिखेर लिन मन छ लिनुहोस्। एउटा इक्जाम लिङ्कको जम्मा 25 रुपियाँ राखिदिएको छ है। इक्जाम लिङ्कमा तपाईँले 50वटा क्वेसन हुन्छ, त्यसमै तपाईँले कम्प्युटरले चेक गर्छ तपाईँले फेल हुनुभयो कि पास हुनुभयो, कति बिग्रियो कति छुट्यो भनेर है। कम्प्युटरले नै चेक गर्ने हो। इक्जाम लिन चाहिँ नछोड्नुलाई। नम्बर चाहिँ रहेको छ 99769443570 मा है। र अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ तपाईँले आइक्यू चाहिँ एउटा सेट छ त त्यसमा तपाईँले त्यो आइक्यू पढ्यो भने तपाईँले 100% हो कि कुनै बाहिरबाट आइक्यू सोध्ने चान्सै हुँदैन है। जुन चाहिँ हामीले दिएको अस्ति माविमा चाहिँ तपाईँले 29 देखि 30वटा के क्वेसनहरू मिलेका थिए, जसमा चाहिँ हामीले 80 जनालाई दिएका थियौँ। 80 का 80 जना चाहिँ हाम्रो माध्यमिकको लाइसेन्स निकालिसकेका छन् है। प्रश्न नम्बर हामी 10 मा गयौँ, ध्यान दिएर हेर्नु होला। 10मा सिकेका कुरालाई प्रोत्साहन गर्ने दक्षता गुमाउनुलाई के भनिन्छ? जुन चाहिँ हामीले सिकेका कुराहरू हामी भुल्छौँ नि, हामीले पढेका कुराहरू बिर्सन्छौँ, त्यसलाई चाहिँ त्यो दक्षता गुमाउनुलाई के भनिन्छ भन्न खोजेको क्वेसनले। एमा विस्मृति, सीमा स्थानान्तरण, बीमा स्थानान्तरण, सीमा स्मृति र डीमा सन्तुलन भनेको छ। यो चाहिँ विस्मृति हो है, हामीले बिर्सनु। 11मा शिक्षक अभिभावक सम्बन्ध किन आवश्यकता हुन्छ? जुन चाहिँ शिक्षक अभिभावक सम्बन्ध किन आवश्यकता हुन्छ? एमा विद्यार्थीको प्रगति विवरण थाहा पाउन, बीमा जनसहभागिता जुटाउन, सीमा अभिभावकका अनुभव साटासाट गर्न, डीमा विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न भनेको छ। के होला यसो भन्नु त? राइट एन्सर 11 को के हुन सक्छ?
यसको राइट एन्सर रहेको छ विद्यार्थीको प्रगति विवरण थाहा पाउन है। प्रश्न नम्बर 12, भिडियोलाई लाइक कमेन्ट गर्ने, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै नयाँ नयाँ क्वेसनहरू आउँछन्, जसरी पनि तपाईँले यो चाहिँ हाम्रो एकचोटि लाइसेन्स चाहिँ तपाईँले सबैले निकाल्नु पऱ्यो कि जति हाम्रो भिडियो हेर्नुहुन्छ 12 15 हजार 30 40 हजार त्यो सबैले निकाल्नु पऱ्यो। प्रश्न नम्बर 12, विद्यालयको सामाजिक परीक्षणको क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन भने चाहिँ एमा वार्षिक सिकाइ उपलब्धता स्तर, बीमा विद्यार्थी तथा शिक्षक अभिलेख, सीमा विद्यालय सुधार योजना, डीमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन भनेको छ। यसको के होला 12 को भन्नु त के हुन सक्छ? यो 12 को रहेको छ तपाईँले हाम्रो विद्यालय सुधार योजना हो है, विद्यालय सुधार योजना चाहिँ हो है, 12 को यो है। प्रश्न नम्बर 13 मा विद्यालय सुधार योजना एसपीआई विद्यालयमा बनाइने कस्तो खालको योजना हो भनेछ। योमा चाहिँ दीर्घकालीन योजना, बीमा अल्पकालीन योजना, सीमा नियमित योजना र डीमा आवधिक योजना भनेछ। के हुन सक्छ भन्नुहोस् त? यो चाहिँ हाम्रो आवधिक योजना चाहिँ राइट हुन्छ है। प्रश्न नम्बर 14 मा जुन चाहिँ प्रमाणपत्र, जुन चाहिँ हामीले के छ क्वेसन 14 मा प्रमाणपत्र स्नातक, जुन चाहिँ हाम्रो प्रमाणपत्र स्नातक वा स्नातक उत्तर तहबाट प्राप्त हुने सिपलाई तलका मध्ये कुन रूपमा बुझिन्छ भनेको छ। एमा चाहिँ सेवाकालीन तालिम, बीमा पूर्व सेवाकालीन तालिम, सीमा पश्चिम सेवाकालीन तालिम र डीमा पूर्णताजीकी तालिम भनेको छ। यसको राइट एन्सर के होला भन्नु त 14 को हाम्रो चाहिँ सेवाकालीन तालिम। प्रश्न नम्बर 15 को ध्यान दिएर हेर्न सक्नुहुन्छ। 15 को राष्ट्रिय शिक्षा नीति 2076 ले नवप्रवेशी, जुन चाहिँ हाम्रो नवप्रवेशी भने भर्खर हाम्रो नाम निकालेर शिक्षकमा हो किन गएको, जुन चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 ले नवप्रवेशी शिक्षकबाट अनुभव वा दक्ष शिक्षकको नजिक बसेर सिक्ने अवसर दिने कस्तो व्यवस्था गर्ने कार्यनीति लिएको छ भने चाहिँ यसमा चाहिँ भर्चुअल कक्षा, बीमा भर्चुअल शिक्षक, सीमा डिजिटल प्रविधि र डीमा मेन्टर शिक्षक भनेछ। यसको राइट एन्सर मेन्टर शिक्षक है। प्रश्न नम्बर 16 मा शिक्षकको पेसागत, जुन चाहिँ शिक्षकको पेसागत विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन भनेछ है। एमा अनिवार्य र नियन्त्रण भइरहेको प्रक्रिया, बीमा सेवा प्रवेश गर्न अनिवार्य चाहिने, सीमा चाहिँ आन्तरिक प्रयास तथा सहकार्य दुवै हुने, डीमा शैक्षिक र दीर्घकालीन प्रक्रिया। के हुन सक्छ भन्नुहोस् त? यो चाहिँ हाम्रो राइट एन्सर रहेको छ। के हुन सक्छ? हाम्रो सेवा प्रवेश गर्न अनिवार्य चाहिने है। प्रश्न नम्बर 17 मा ध्यान दिएर ल, युनिसेफ के हुनेछ? युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न लिएको आधारमा गुणस्तरीय विद्यार्थी, गुणस्तरीय वातावरण, गुणस्तरीय विषयवस्तु र गुणस्तरीय प्रक्रिया र गुणस्तरीय प्रतिफलमा छुटेका एक आधार कुन हो भनेछ। एमा गुणस्तरीय र उत्तरदायित्वपूर्ण, बीमा गुणस्तरीय शिक्षक, सीमा गुणस्तरीय पाठ्यपुस्तक र डीमा गुणस्तरीय व्यवस्थापन भनेको छ। के हुन सक्छ 17 को भन्नु त? यसमा चाहिँ गुणस्तरीय र उत्तरदायित्वपूर्ण हुन्छ है। प्रश्न नम्बर हाम्रो 18 मा ध्यान दिएर हेर्न सक्नुहुन्छ। 18 को नेपालको शैक्षिक गुणस्तरमा देखिएका चुनौतीमा तलका मध्ये कुन पर्दैन भनेछ। एमा स्थापित संरचना, बीमा मूल्य मान्यता र जीवनशैली, सीमा पाठ्यक्रम, शिक्षक र मूल्याङ्कन पद्धति र डीमा माथिका सबै भनेको छ। के हुन्छ? यो चाहिँ माथिका सबै हुन्छ, हुन्छ कि हुँदैन? माथिका सबै हुन्छ है। प्रश्न नम्बर 19 मा राष्ट्रिय योग्यता प्रारूपले समग्र शिक्षालाई कति तहमा विभाजन गरेको छ? जुन चाहिँ राष्ट्रिय योग्यता प्रारूपले समग्र शिक्षालाई कति तहमा विभाजन गरेको छ भने 5, 6, 7 र 8 भनेको छ। यसको राइट एन्सर के हुन्छ? यो चाहिँ हाम्रो 7 तहमा विभाजन गरेको छ है। प्रश्न नम्बर 5मा 20 मा विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक कुन निकायले तयार गर्दछ? एमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, सीमा पाठ्यक्रम विकास केन्द्र, डीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको छ। के हुन सक्छ भन्नु त? यो चाहिँ रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हुनसक्छ है। तपाईँलाई मैले बारम्बार भनिरहेको छु, जुन चाहिँ हाम्रो 32वटा मोडल सेट होइन, 32 होइन 35वटा मोडल सेट छन् अहिले आजभोलि चाहिँ हाम्रो 35वटाको आरएस कति जम्मा 1200 लाग्छ है, जसमा एउटा आइक्यू सेट पनि पाउनुहुन्छ। आइक्यू सेटमा पढ्यो भने तपाईँले आइक्यूहरू पढ्नु पर्दैन है, त्यही भित्रबाट छोड्नु, आइक्यू पनि 1200 रुपियाँमा आउँछ है। तपाईँले नम्बर रहेछ 976944357070 तपाईँले यति भन्छु, यति पढ्यो भने 100% तपाईँको लाइसेन्स निस्किन्छ है, 100% लाइसेन्स निस्किन्छ, 100% लाइसेन्समा सफल हुनुहुन्छ है। हामीले मोडल सेट दिएको जुन चाहिँ नमुना सेट दिएको छौँ त्यो पढ्यो भने है। र अर्को कुरा के छ भन्दाखेरि इक्जाम लिङ्क, तपाईँले अब पहिला लग्नुभएको इक्जाम लिङ्क लग्नु होला, किनकि कतिवटा मिलाउन सक्नुहुन्छ। हामीले 40वटा इक्जाम लिङ्क बनाइसकेका छौँ। अब हरेक दिन इक्जाम दिन सक्नुहुन्छ, यानि कि एकैचोटि 40वटा इक्जाम लिङ्क लगाउन सक्नुहुन्छ। तपाईँले जम्मा एउटा इक्जाम लिङ्कको 25 रुपियाँ लाग्छ है। अब हामी 21मा ध्यान दिएर हेर्न सक्नुहुन्छ। 21 क्वेसन नम्बर 21मा good leadership thinks about tomorrow not only today. यो टुडेले कस्तो नेतृत्वलाई जनाउँछ भनेछ। एमा वर्तमान कुशल नेतृत्व, बीमा भविष्य दृष्टा नेतृत्व, सीमा सक्षम र दक्ष नेतृत्व र माथिका सबै भनेको छ। के हुन्छ 21 को भन्नु त, के हुन सक्छ? यो चाहिँ हाम्रो माथिका सबै हुन्छ है। प्रश्न नम्बर 22मा उपचारात्मक शिक्षणबाट जुन चाहिँ उपचारात्मक शिक्षणबाट तलका मध्ये कुन समस्या सम्बोधन गर्न सकिन्छ? एमा यो चाहिँ प्रश्नपत्र हो है, यो प्रश्नपत्र हो, यो टाइपिङ मिस्टेक भयो। प्रश्नपत्र यानि कि प्रश्न समाधान गर्न सक्ने समस्या, बीमा पाठको सन्देश बोध गर्न सक्ने समस्या, सीमा सिकाइ सँगसँगै सम्बन्धित मनोसामाजिक तनाव, डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै नै हुन्छ, यो चाहिँ माथिका सबैमा पर्छ है। अर्को रहेको छ हाम्रो 23मा, हेर्नु 23मा विकेन्द्रीकृत जुन चाहिँ विकेन्द्रीकृत शासन व्यवस्थापनको व्यवस्थाको कमजोरी कुन होइन भनेको छ। यसमा विद्यालय सबैको तर कसैको पनि नहुन सक्ने, बीमा शक्ति सङ्घर्ष र व्यवस्थापकीय जटिलता आउन सक्ने, बीमा स्थानीय राजनीतिको प्रत्यक्ष प्रभाव र समायनको प्रभाव, डीमा स्रोतको दुरुपयोग हुन सक्ने, स्रोतको दुरुपयोग हुन सक्ने। प्रश्न नम्बर हामी कतिमा छौँ? 24मा है। गुनासोको सुनाइ कार्यविधि 2074 अनुसार स्थानीय तहको भूमिका तलका मध्ये कुन पर्दैन भनेछ। विद्यालयमा गुनासोको सुनाइ समितिको लागि आवश्यक प्रतिनिधित्वको व्यवस्था गर्ने, बीमा विद्यालयबाट सिफारिस भई आएका गुनासो तथा समस्याको सम्बोधनको लागि पहल गर्ने, सीमा विद्यालयले यस कार्यविधि अनुसारको गुनासो सुनाइ संयन्त्र तयार गरी कार्यान्वयनमा ल्याए नल्याएको अनुगमन गरी आवश्यक निर्देशन दिने, डीमा गुनासो सुन्ने शिक्षक नियुक्त गर्न विद्यालय व्यवस्थापन समितिलाई सिफारिस गर्ने भनेको छ। के होला 24 भन्नुहोस् त, के हुन सक्छ? यो चाहिँ बी को हुन्छ, विद्यालयबाट सिफारिस भई आएका गुनासो तथा समस्याको सम्बोधनको लागि पहल गर्ने। 25मा तपाईँ एक कुशल शिक्षकको नाताले कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप गराउँदा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनुपर्छ? कुन पक्षमा दिनुपर्ला भन्नु त? विषयवस्तुको प्रकृति, विद्यार्थीहरूको मनोवैज्ञानिक पक्ष, सीमा कक्षाकोठाको भौतिक वातावरण, डीमा सामाजिक र सांस्कृतिक पक्ष भने चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको 25 को हाम्रो कक्षाकोठाको भौतिक वातावरण। प्रश्न नम्बर 26मा नेपालको सन्दर्भमा प्राथमिक तहमा बहुकक्षा शिक्षण गर्ने प्रचलन पनि छ। बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? एमा कक्षाका सबै विषयहरू एकै शिक्षकद्वारा शिक्षण गर्ने तरिका, बीमा विभिन्न विषयका शिक्षण फरक फरक शिक्षकबाट गर्ने तरिका, सीमा एकै शिक्षकबाट एकभन्दा बढी कक्षामा एउटै समयमा शिक्षण गर्ने तरिका, डीमा माथि कुनै पनि। यसको राइट एन्सर एकै शिक्षकबाट एकभन्दा बढी कक्षामा एउटै समयमा शिक्षण गर्ने तरिका। प्रश्न नम्बर 27मा पाठ्यक्रमले जुनले पाठ्यक्रमले निर्दिष्ट जुन चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू हासिल गराउनका लागि विद्यार्थीमा ज्ञान, सिप र धारणा प्रदान गर्न सकिने पूर्व तयारीलाई के भनिन्छ? शैक्षिक योजना, शैक्षणिक योजना, दैनिक कार्यतालिका, वार्षिक कार्यतालिका। के हुन्छ यो? वार्षिक कार्यतालिका हुन्छ है। प्रश्न नम्बर 28 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 का कतिवटा सक्षमता निर्धारण गरिएका छन्? 10वटा, 11वटा र 12वटा र 13वटा भनेछ। अब तपाईँको हाम्रो 13वटा भनेको कक्षा 6 र 8 का हुन्, हो कि नै? 11वटा भनेको कति हुन्? 11 कतिका हुन्? 9 र 10 को, 9 र 10 को, 9 र 10 को, 9 र 10 को 11 हुन्, हो कि होइन? अब यो भनेको 6 र 8 का 13, अब 9 र 10 को भनेको 11, त्यसपछि 10 र 12 को भनेको 10वटा छ भने त्यसपछि 1 देखि 8 का भनेको 12वटा राइट एन्सर। हामी 1 देखि 8 का सक्षमता 12वटा छन् है। प्रश्न नम्बर 29 को तलका मध्ये स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू उपयुक्त क्रम कुन हो भनेपछि यसमा आवश्यकता पहिचान, विषयवस्तु छनौट कुन होला ल भन्नुहोस् त। यो चाहिँ हामीले भन्नुपर्छ। यो चाहिँ हाम्रो के हुन्छ भने चाहिँ यसको म देखाउँछु है। यसको चाहिँ एन्सर के हुन्छ यो हुन्छ है। तपाईँलाई हामीले यो चाहिँ ध्यान दिएर हेर्नु। यो चाहिँ के हुन्छ भने चाहिँ तपाईँले आवश्यकताको पहिचान, पहिला हाम्रो आवश्यकताको पहिचान गर्ने, त्यसपछि उद्देश्य निर्धारण गर्ने, त्यसपछि विषयवस्तु छनौट गर्ने, त्यसपछि सिकाइ उपलब्धि निर्धारण गर्ने, त्यसपछि शिक्षण प्रक्रिया गर्ने, त्यसपछि विद्यार्थी मूल्याङ्कन गर्ने है। यो राइट एन्सर हुन्छ। त्यसपछि 30 को तलका मध्ये स्रोत सामग्री र शैक्षणिक सामग्री बीचको फरक कुन वाक्यले दिन्छ? कुन वाक्यले दिन्छ? एमा स्रोत सामग्रीले अतिरिक्त ज्ञान दिन्छ भने शैक्षणिक सामग्रीले मूर्त ज्ञान दिन्छ, यो भनेको यही सही छ। दोस्रोमा के भनेको छ? स्रोत सामग्रीले मूर्त ज्ञान दिन्छ भने शैक्षणिक सामग्रीले अतिरिक्त ज्ञान दिन्छ, यो पनि सेम छ भनेपछि तल्लो पनि सेमै होला। स्रोत सामग्री र शैक्षणिक सामग्री दुवैले अतिरिक्त ज्ञान दिन्छ भने चाहिँ यसको राइट एन्सर माथि छ। अब हाम्रो चाहिँ आज स्टाफले टाइपिङ गर्दाखेरि 50वटा क्वेसन बनाएन रहेछन्, हो किन? मैले 50वटा क्वेसन बनाइदिने भनेको थिएँ, हो किन? 50वटा बनाएर रहेछन्। अब 30वटा बनाएछन्। अब एउटा दुईवटा आइक्यू छ, आइक्यू गरौँ है, आइक्यू सिकाइदिन्छु तपाईँलाई, आइक्यू गरौँ, एउटा दुईवटा बाँकी छ आइक्यू। जुन चाहिँ आइक्यूमा चाहिँ तपाईँको यस्तो है, आइक्यू अब हेर्नु, आइक्यूमा रहेको छ which one of the following is not version of MS official system, कुन हो होइन भनेको छ हाम्रो अफिसियल 2009 हो, यो टिप्नुलाई यो आउन सक्छ। अनि फाइन्ड the missing number भनेर यस्तो आउँछ। फाइन्ड the missing number भनेको छ, अब यहाँ म बुझाउनु गइरहेको छु है, 190। अब यहाँ कस्तो छ भने गोलो दिएको छ, बिचमा 169 दिएको छ, अब 7 दिएको छ, अनि त्यसपछि 2 दिएको छ, अनि त्यसपछि 3 दिएको छ, अब त्यसपछि यहाँ के त 5 3 हो, यो 5 हो, यो 3 हो, यो 2 हो। त्यसपछि यहाँ कति दिएको छ, 6 दिएको छ, 5 दिएको छ, 4 दिएको छ। भनेपछि यसको वाट भनेको के हो, यो कति दिएको छ, 121 दिएको छ। भनेपछि अब हामीले के गर्ने, तिनटै डिजिटलाई जोड्ने, 7 3 कति भयो 10, 10 2 11, 11 भयो नै, कति भयो 7 3 10, ए 10, 7 3 10 11 12 भयो होइन। 12 भयो भने यहाँ कति भयो 1 हुन्छ, प्लस 13 भयो। अब 13को स्क्वायर कति हुन्छ, 13 इन्टु 13 गऱ्यो भने कति 169 हुन्छ है। 121 भने कति हो 5 3 8, 8 2 10, 10मा 1 11, 11को स्क्वायर भनेको कति हुन्छ 11 इन्टु 11 भनेको 121 हुन्छ। अब 6 5 11, 11मा 4 जोड्यो भने 15 भयो, 15मा 1 यहाँ जोड्नु पऱ्यो, खाली ठाउँमा 1 16 हुन्छ, 16 इन्टु 16 गऱ्यो भने कति हुन्छ 256 हुन्छ है। र अर्को रहेको छ रामबहादुरले एउटा सामानको मूल्य क्रम मूल्यको 20% माथि तोक्छ। जुन चाहिँ मेरो 1000 रुपियाँ हो भनेपछि 1000 रुपियाँ हो भनेपछि यसको 20% म माथि तोक्छु के भन्नाले 1000 रुपियाँको इन्टु 20% गऱ्यो भने भागा 100 गऱ्यो भने 100 2 0 यो 2 0 काट्यो भनेपछि 20 इन्टु 10 गऱ्यो भने कति हुन्छ 2 1 2, 2 3 4 200, यानि कि 200 म माथि तोक्छु। मेरो क्रम मूल्य मेरो सामानको त 1000 हो, तर मैले के हुन्छ 1200 भनिदिन्छु होइन भन्छु। त्यसपछि अब अनि त्यो तोक्छ, तर नगदमा लिनेलाई 30% छुट दिन्छ भने उक्त उसले घाटा कति खायो, जुन चाहिँ अब फेरि 30% घटाउँछ भन्नाले 1000 रुपियाँमा 30% घटाउँछ, 30% घटाउँछ भन्दाखेरि ऊ चाहिँ कति एक के भन्दाखेरि हो तपाईँले अब यो 30% घटाउँछ, 30% घटाउँदा 16% उसले के खान्छ नोक्सान खान्छ है।
49को मादल बजाउनु जस्तै किताब के गर्नुपर्छ? किताबको के हुन्छ? जुन मादल चाहिँ बजाउनको लागि हो, किताबको के हुन्छ? पढ्नु, हेर्नु, सिक्नु, लेख्नु, पढ्नु हुन्छ है। अर्को 50मा तल दिएका विकल्प मध्ये नमिल्दै छान्नुहोस्। मेवा, सुन्तला, लप्सी र कागती। कागती पनि अमिलो अमिलै हुन्छ, अब सुन्तला पनि अमिलो अमिलो हल्का हुन्छ, लप्सी पनि अमिलो अमिलो हुन्छ, तर मेवा चाहिँ अमिलो हुन्न है, त्यही भएर मेवा मिल्दैन। तपाईँले अब 97 69 44 35 70मा वाट्सएप मेसेज गर्नुहोस्। 1200को प्याक किन्नुहोस्। तपाईँ हाम्रो मोडल सेटहरू सबै पाइन्छ, मोडल सेटहरू छ। 100% तपाईँको के म ग्यारेन्टी 100% तपाईँको चाहिँ त्यति पढ्यो भने तपाईँ लाइसेन्स 100% निक्सन्छ है, लाइसेन्स 100% निक्सन्छ। तपाईँले यही नम्बरमा मेसेज गर्नु छ, वाट्सएपमा पेमेन्ट गरेर लिन सक्नुहुन्छ। धेरै विद्यार्थी लगिसक्नुभएको छ, को को बच्नुभएको छ उहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई समय धेरै छ है, अझै छ। आज 2 गते भनेपछि 17 दिन बाँकी छ। 17 दुना एक दिनमा तपाईँले कति 2 सेट पढ्यो भने कति भयो? 17 दुना 34 सेट सकिन्छ। हामीले कति चाहिँ 36वटा सेट दिने होइन। तपाईँले यति हेर्ने सर हेऱ्यो भने तपाईँको नाम निस्किहाल्छ है। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। केही कुराहरू मैले गलत बोलेको छु भने त्यसको लागि सरी। तपाईँले भिडियो लाइक, कमेन्ट, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है।